नमस्कार दर्शकवृन्द, एपी ट्रेडटकमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। एपी ट्रेडटकको यो श्रृङ्खलामा हामी वित्तीय प्रणाली र पूँजी बजारको सेरोफेरोमा केन्द्रित रहनेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक, जुन प्रतिवेदन पनि राष्ट्र ब्याङ्कलाई बुझाइसकेको छ यो कार्यदलले, त्यसका संयोजक एवं नेपालको पूँजी बजार, वित्तीय प्रणाली र समग्र अर्थतन्त्रको विज्ञ डाक्टर रेवत बहादुर कार्की। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
प्रारम्भ नेपालको अर्थतन्त्रको समग्र चित्रबाटै सुरु गरौँ। अहिलेको नेपालको अर्थतन्त्रमा बैंकिङ, वित्त र पूँजी बजारको भूमिका र अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ?
अब मुख्य कुरा यो के छ भनेदेखि नेपालको अर्थतन्त्र खास गरेर भूकम्प, त्यस पछाडि कोभिड र पछि अहिलेको अवस्था भनौँ न, त्यो हिसाबबाट सरसर्ती हेर्दाखेरि अब भूकम्पबाट चाहिँ अलिकति रिभाइभ हुन लागेको थियो, अब यो कोभिडबाट अलिकति रिभाइभ हुन क्रममा थियो। त्यही उसमा चाहिँ अब यो अहिले ओभर लिक्विडिटी अथवा त्यो जुन उसबाट चाहिँ चलायमान भनेको त्यो वास्तवमा चलायमान भइरहेको थिएन क्या। ओभरअल जुन डिमान्ड साइड भने एग्रिगेट डिमान्ड साइड चाहिँ कमजोर थियो, यता क्रेडिट डिमान्ड पनि कम, इम्पोर्ट पनि कम, यी सबै हिसाबले चाहिँ त्यो भइरहेको अवस्था थियो। र त्यो अहिले पनि अब फेरि अहिलेको जेनजीको उस पश्चात यस पछाडि त अहिले फेरि निजी क्षेत्रलाई धेरै प्रहार गरियो। पहिले पनि निजी क्षेत्रलाई चाहिँ उनीहरू उत्साहित भइरहेको थिएन, भनौँ न धेरै सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ नियन्त्रण गर्यो भन्नेदेखि लिएर यो सबै कन्टेक्स्टमा चाहिँ वास्तविक त्यो अहिले पनि चलायमान भइ नसकेको अवस्था। वित्तीय प्रणाली जो राम्रो छ भनेको जसभित्र चाहिँ भनौँ न करिब 5वटा उपक्षेत्र पर्छन्, ब्याङ्किङ, पुँजी बजार, अब यो गैर ब्याङ्किङ, सहकारी सहित जुन पर्छ त्यो पनि वास्तवमा त्यसलाई माइन्युटली हेऱ्यो भने त्यो कमजोर देखिरहेको छ। र सबभन्दा चाहिँ के भने त्यस्तै बाह्य क्षेत्र पनि जुन देख्दा बाह्य क्षेत्र राम्रो जस्तो छ, तर त्यो चाहिँ त्यो एक किसिमको चाहिँ अस्थायी खालको प्रवृत्ति हो। जुन कुरो बाह्य राम्रो भनेको त त्यो के भने निर्यात बढ्नुपर्छ, त्यो अनुसार बढेर बस त्यस अनुसार चाहिँ हाम्रो
उत्पादनमा आधारित रेभेन्यू हामीले बढाउन सक्यो भने बल्ल बाह्य क्षेत्र नि राम्रो भयो हाम्रो भन्न सकियो।
बाह्य क्षेत्र एक्सपोर्ट भन्नु पर्यो र त्यसको साथसाथै फरेन इन्भेस्टमेन्ट आउनुपर्छ।
यो शिथिलता चाहिँ किन रहिरह्यो?
मौद्रिक नीति थ्रु गर्ने चाहिँ अहिले चाहिँ वास्तव धेरै चिज गरिराखेको छ, तैपनि चाहिँ अर्थतन्त्र चाहिँ वास्तव चलायमान हुन सक्दैन, किनभने त्यस पछाडि यो जेनजी
यहाँले जुन कार्यदल यहाँको संयोजकत्वमा बनेको थियो, बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल र प्रतिवेदन पनि बुझाइसक्नुभयो, त्यसमा चाहिँ अधिक तरलता, निष्क्रिय कर्जा गत वर्षभन्दा दोब्बर, गैर बैंकिङ सम्पत्ति उच्च, बाह्य क्षेत्र अस्थायी रूपमा उल्लेख्य वृद्धि, आन्तरिक पक्ष सुस्त, लगानीको वातावरण कमजोर, माग र उपभोग सुस्त, अर्थतन्त्र लयमा फर्कन नसकेको, नियमन उदार र विवेकशील हुनुपर्ने भन्ने पनि यहाँहरूले सुझाव त्यहाँनिर दिनुभएको छ होइन?
हो त, हो त, हो
बैंकको भूमिकाका कुराहरू पनि त्यहाँ छ, जस्तो कर्जा पुनर्तालिकीकरण गर्ने, IT स्टार्टअपमा प्रोत्साहन गर्ने कुराहरू पनि, त्यसै गरी ग्रामीण क्षेत्रमा राष्ट्र ब्याङ्क पुग्नुपर्ने कुराहरू, मर्ज र पोस्ट मर्जका कुरा, ग्रे लिस्टबाट हटाउन केन्द्रीय ब्याङ्कले खेल्नुपर्ने भूमिका, पूँजी बजार विकासमा राष्ट्र ब्याङ्कले खेल्नुपर्ने भूमिका, त्यस्तै गरी यो लघु वित्तलाई चाहिँ सुगम ठाउँमा शाखा खोल्न दिनुपर्ने, क ख ग घ भनेर वर्गीकरण नगर्ने, गैर बैंकिङ संस्थाको छुट्टै नियामक हुनुपर्ने भन्ने यस्ता मूलभूत कुराहरू चाहिँ यहाँहरूले सुझाव दिनु भएको थियो।
छ।
यसमा हामी एक एक गरेर चर्चा पनि गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ यो
तर अहिले तपाईँले भनेका त्यो लघुवित्तलाई सुगममा शाखा खोल्न दिनुपर्छ भनेर चाहिँ होइन, त्यही काठमाडौँमा पनि खोल्न दिनुपर्छ हो भन्ने भन्छ।
त्यसमा हामी छुट्टै फेरि पनि कुरा गर्छौँ कि अहिले बैंकिङ प्रणाली स्थिर छ कि सतहमा मात्र स्थिर देखिएको, आम नागरिकले अहिले बैंक सुरक्षित छन् भनेर ढुक्क हुन सक्ने अवस्था छ कि छैन यहाँहरूले अध्ययन गर्दा?
अब उसको हिसाबले चाहिँ के भने अब आम नागरिकको ढुक्कको हिसाब हेर्दाखेरि चाहिँ अब केन्द्रीय ब्याङ्कले नियमन गरिराखेको छ। अब यो निष्क्रिय कर्जा अब पहिले 2-2.5% लास्ट इयर भएकोमा अब गतको उसमा चाहिँ डबलै भनौँ न करिब 5 इत्यादि भयो भन्ने कुराहरू के अरे तथ्याङ्कले देखाएको छ। र इभन 5 पनि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा वास्तविक त्यो धेरै बढी चाहिँ होइन, यो तथ्याङ्कमै त्यही अलिकति केही कमी कमजोरी भएर पनि हुनसक्छ, किनभने 8, 10, 10%सम्म डेभलपिङ कन्ट्रीमा चाहिँ वास्तविक निष्क्रिय कर्जा चाहिँ not bad भन्ने हुन्छ। तर त्यो राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले जुन अहिले कार्यक्रम यहाँ छ नि त, ऱ्यापिड क्रेडिट फेसिलिटी के EPF भनेर को हिसाबले पनि वास्तविक त्यो चाहिँ त्यसमा विश्वसनीय भएको हुनाले ठुला ठुला ब्याङ्कहरूको चाहिँ 10वटा ठुला ब्याङ्कको चाहिँ यो निष्क्रिय कर्जासहितको सबै अडिट गर्नुपर्छ भनेर उनीहरूले गरेको अवस्था छ होइन। त्यसले गर्दाखेरि र रन अन the banks अथवा त्यो खालको स्थिति चाहिँ वास्तविक छैन। तर अन the whole चाहिँ के भने ब्याङ्कहरू चाहिँ लङ टर्ममा अब यही अनुसार लिक्विडिटी हुँदै जाने हो भने त त्यो अवस्था त भनौँ न ब्याङ्कहरू चाहिँ नोक्सानमा गयो, सारा चिज भयो अनि पछि त्यो हुनसक्छ नि त।
जस्तो
त्यो अहिले चाहिँ एलर्ट गर्ने बेला चाहिँ छ।
एनपिएलको देखाइएको देखिएको विवरण एउटा छ, त्यसको व्यवहारिक पक्ष पाटोमा गएर अझ गहिरिएर हेर्ने हो भने त्यो अझ भयानक हुनसक्छ। अहिले देखाइएको सङ्ख्या र व्यवहारबीच फरक छ भन्ने पनि छ। र यहाँहरूले सुझाव दिँदाखेरि कर्जाको पुनर्तालिकीकरण गरिनुपर्ने, रिस्ट्रक्चरिङ पनि गरिनुपर्ने भन्ने खालको त्यो सुझाव पनि दिनुभएको थियो। यो चाहिँ समाधान हो कि यो समस्या ढाकछोप गर्ने बाटो मात्रै?
होइन, समस्या ढाक्छ होइन कि हामीले वास्तविक त्यो कार्यदलै यसरी गठन भएको थियो कि धेरै ठुलो भएपछि त्यसले वास्तविक उपयुक्त रिजल्ट, त्यसले कार्यदल यस्तो बनाइयो जहाँ चाहिँ ब्याङ्कको चलाएको धेरै अनुभव भएको, नियमन चलाएको अनुभव र अहिले बहालवाला नियमन पनि गरिरहेको, यो सब र अन्तर्राष्ट्रिय अनुभवसहित यी सबै किसिमको कम्पोजिसनले तिनजना भए तापनि त्यो सबै किसिमको कम्पोजिसन भएको हुँदाखेरि त्यहाँ चाहिँ अब नियमनको हिसाबले कमी कमजोरीहरू पनि वास्तविक अहिलेसम्म कसैले त्यो गर्न सकिरहेको थिएन। त्यो प्रष्ट रूपमा चाहिँ त्यो आउनु पर्यो र अनि सुधार हुन्छ। तपाईँले कहाँनिर अप्ठ्यारो छ अथवा ऊ छ भन्ने कुरा नभए त्यसैले त्यो कुरा प्रष्ट त्यहाँ छर्ने छ। अब त्यसको साथसाथै अब ब्याङ्कहरू पनि वित्तीय के अरे ब्याङ्क वित्तीय संस्थाहरू पनि आफै सबै ठिक भन्ने त होइन नि, कति त ग्राहकहरूको गुनासो छ त्यहाँ पनि, यो ग्राहक मैत्री भएन, ठुलालाई धेरै गर्ने इत्यादि भन्ने कुराहरू त
अझ यसमा यस्तो छ, यो ब्याजदर घट्दा पनि अहिले कर्जा प्रवाह बढ्न नसकिरहेको एउटा अवस्था छ। अर्को ठुला ऋणीले वित्तीय प्रणाली कब्जा गरे भन्ने आरोप पनि छ। त्यसै गरी यो एसएमइज र स्टार्टअपहरू जुन देखाउने नारा मात्रै भयो, तर उनीहरूलाई खासमा ब्याङ्कहरूले समेट्न सकेनन्, यथोचित रूपमा कर्जा प्रवाह गर्न सकेनन् त्यो क्षेत्रमा भन्ने छ। यहाँहरूको अध्ययनले के देखाएको छ?
त्यो त्यसमा के छ भने हामी चाहिँ हाम्रो ब्याङ्किङ संरचना नै के छ भने पहिलो दोस्रो तेस्रो एक क्याटेगोरीको छ भने त्यो ट्रेडिसनल ब्याङ्किङ क्या, ग्राहक चाहिँ ब्याङ्कमै आउनुपर्ने। अब जुन लघुवित्त छ त्यो चाहिँ एक त गरिबको घर दैलोमा जाने, खोजी खोजी होइन, गरिब खोजेर आउन सक्दैन भन्ने हिसाबले कति त त्यो गरिबहरू, म त अब 77 जिल्ला गएको छु होइन, ऊहरूको चाहिँ ऊ फलानु सरकारी कृषि विकास ब्याङ्क अथवा अर्को के यो ब्याङ्क भने चाहिँ ओहो त्यहाँ त हामीलाई त कहाँ सुन्छ हामी जस्तो झुत्रे मुत्रे भन्ने जस्तो हिसाबको पनि थियो क्या। त्यसैले अनि यो लघुवित्तले चाहिँ खोजी खोजी चाहिँ उनीहरूलाई चाहिँ आफ्नै उसमा दिने, त्यसमा नि खै केही विकृतिहरू अब त्यो नियमन निकाय अरू प्र्याक्टिसनर उहरूकोले केही भएको छ होइन। अनि त्यसले गर्दाखेरि अनि तर यो जुन तिनवटा छ त्यो हिसाबमा चाहिँ अब एकातिर नाफा पनि गर्नु छ होइन, उनीहरूलाई सेवा पनि दिनु छ, त्यो हिसाबले अलिकति अब उदार उसको हिसाबमा चाहिँ उनीहरूले चाहिँ ठुला अब भनौँ न एउटै ठुलो एउटै ग्राहकलाई गर्दाखेरि त उसलाई त धेरै फाइदा हुने, यस्ता खालका अलिकति चाहिँ त्यो ठुला ग्राहकमुखी भयो कि अथवा यो नाफा हिसाबले बढी नाफामूलक भयो कि भन्ने हिसाबको त्यो उहरू पनि त्यत्तिकै छ। र कति कुराहरू ऋण लियो 3-4 वर्षमा अब 7-8 वर्षमा लिन्छ, 3-4 वर्षमा 12-14 भएको उदाहरणहरू पनि छ। त्यस्तै गरेर धितो राखेको 5 लाखमा धितो राखेको 10 लाखको घरबार बिनी भएका यस्ता यस्ता गुनासोहरू पनि हामीले धेरै चाहिँ यी सबै कुराहरूलाई यो रिपोर्टले चाहिँ वास्तवमा चाहिँ समेटेको छ। र यहाँ मुख्य कुरा के हो भने यो जुन केन्द्रीय ब्याङ्ककै सन्दर्भमा कुरा गर्दाखेरि हामीले चाहिँ त्यसलाई विगतको नीतिको रिभ्यू गरेका छौँ। रिभ्यू अब 94बाट सुरु भएको हिसाबमा एउटा, राष्ट्र स्थापना भएको हिसाबले एउटा, तर जुन 42 सालपछि जुन आंशिक उदारीकरण भयो त्यसपछि उदार नीतिको हिसाबबाट चाहिँ पहिले पुरा अधिकार दियो ब्याङ्कहरूलाई, तर उनीहरूले चाहिँ अब कर्जा निक्षेप दरहरूमा चाहिँ धेरै चाहिँ अनियमितता जस्तो कसैलाई त्यही एउटै उसमा चाहिँ कसैलाई डिपोजिटमा 8 दिएको छ, कसैलाई 10 दिएको छ, त्यस्तै उहरू पनि हो। अनि त्यो हिसाबले गर्दाखेरि अनि पछि चाहिँ त्यसमा चाहिँ अलिकति केही ऊ गरा के अरे राष्ट्र ब्याङ्कले चाहिँ उनीहरूलाई चाहिँ अलिकति रिरेगुलेट गर्नुपर्ने अवस्था। अनि पछिल्लोचोटि यसरी यो हिसाबले चाहिँ अब हेर्दाखेरि के हो भने यसका नीतिहरू चाहिँ एउटा लाइसेन्सिङ पोलिसी हाम्रो इकोनोमी अनुसार कति चाहिन्छ इत्यादि नभनिकन अब तत्काल यो यसको यो कमी के नेपालमा कम छ भन्ने हिसाबले भटाभट एउटा त्यो दिने नीति। अनि अर्को चाहिँ के भने त्यसमा चाहिँ अनि पछिल्लोचोटि अब अर्को कडाइ गर्ने नीति, त्यस पछाडि अब 2 अरबबाट 8 अरब गर्नेदेखि लिएर कति शाखा अब शाखा के अरे शाखा खोल्न दिएको अधिकार फेरि फिर्ता लिने, यस्ता यस्ता नियन्त्रणमा त अब भनौँ न यो उसकै सन्दर्भमा पनि यो चालु पुँजी कर्जाको सन्दर्भमा झन्डै 5-6 महिना त निजी क्षेत्र चाहिँ इतिहासमै पहिलोपटक उयोहरू गर्यो। र यसरी हेर्दाखेरि के भने राष्ट्र ब्याङ्ककै नीतिगत हिसाबमा पनि कति कुराहरू ठिक। अनि अब अनि एकचोटि के गर्यो त भने 40 अरब कति चान्चुन चाहिँ यो पुनर्कर्जा इत्यादि दिनको सहुलियत ऋण थियो, त्यसमा 160 थपेर झन्डै 2 खरब चाहिँ अब भनौँ न उसको मौद्रिक नीति थ्रु चाहिँ बाँडियो, जुन कुरो संसारको इतिहासमै चाहिँ मौद्रिक नीति त कन्जर्भेटिभ हुन्छ नि त अलिकति भनौँ न ऊहरू त। अनि त्योदेखि लिएर अब यहाँ समस्या के हो भने गरेको 10-12 वर्षदेखि घरि लिक्विडिटी क्राइसिसमा कस्तो यस्तो लिक्विडिटी क्राइसिस 1 लाख रुपियाँ पाउन पनि 1 लाख ऋण पाउन पनि समस्या जस्तो, त्यस पछाडि त्यो 3-4 वर्ष जाने हेर्नु कति लामो, त्यस पछाडि फेरि चाहिँ अब यो सुरु भएकै झन्डै अब अनि
लैजान पैसा भन्यो, सस्तो ब्याज राखिदियो, जाँदैन पैसा अहिले।
भनेको मतलब चाहिँ के भने यस्तो हिसाबको चाहिँ घरि लिक्विडिटी क्राइसिस घरि यो भनेर मौद्रिक नीतिकै प्रभावकारिताको प्रश्न भयो नि त यो त होइन।
हो, यो चक्र दोहोरिरहनुमा चाहिँ
दोहोरिरहनुमा त त्यसमा अब केही संरचनात्मक समस्या छन् जस्तो ओपन बोर्डर इत्यादि ऊहरू कति कुराहरू अब हाम्रो अब मौद्रिक को प्रभावकारिता भनौँ कति इन्डियाको पोलिसीले कति असर गर्ने होइन, इन्फ्लेसन इत्यादि कुराहरू छन् त। त्यसले यी सबै समष्टिमा चाहिँ वास्तविक त्यो हिसाबमा चाहिँ त्यसरी हेर र त्यो कुरा हेरिएको छ।
त्यो मोनिटरी पोलिसी फेल भएको कारणले यस्तो भएको हो।
फेल भन्दा नि प्रभावकारी नभएको सन्दर्भ त हो नि।
यो नियमनकै कुरामा हामी चर्चा गरिरहेका छौँ, राष्ट्र ब्याङ्कको भूमिकाकै कुरामा। राष्ट्र ब्याङ्क आफै कति स्वतन्त्र छ यो नियमन गर्ने कामहरू गर्ने कुराहरूमा, एउटा त्यो। अनि यहाँहरूले प्रतिवेदनमा पनि भन्नुभएको छ नियन्त्रणमुखी बढी भयो, यसलाई चाहिँ विवेकशील तुल्याइनुपर्छ, विवेक हेर्नुपर्छ भनेर।
र
अब अहिले एनपिएलकै केसहरू हेरौँ ब्याङ्कहरूको, त्यसपछि यो गैर ब्याङ्किङ सम्पत्तिहरू, त्यसको पनि छुट्टै विषय छ, गैर ब्याङ्किङ सम्पत्ति धितोका कुराहरू, त्यसमा चाहिँ अलि लापरवाहीपूर्ण कामहरू भए भन्ने खालका प्रश्नहरू पनि आइरहेका छन्। त्यसमा राष्ट्र ब्याङ्कले हेरिरहँदा, नियन्त्रण गरिरहँदाखेरि, छिनछिनमा अडिट लिइरहँदाखेरि त यो स्थिति छ भने अझ राष्ट्र ब्याङ्कले चाहिँ त्यसरी नहेरिदिने, अलि टाढै बस्दिने हो भने के होला? यहाँहरूले दिनुभएको सुझाव कतिको व्यवहारिक हुन्छ?
होइन, सुझाव व्यवहारिक त के भने त्यो चाहिँ त्यो थाहा नपाएको मान्छेले सुझाव दिएर यो त ब्याङ्क चलाएको, दुई तिनवटामा ब्याङ्क चलाएको, इभन म पनि ब्याङ्क चलाएको, नियमन पनि गरेको होइन, सबै हिसाबले अन्तर्राष्ट्रिय अनुभव यी सबै सबै किसिमको जुन अहिले करेन्टली पनि त्यो भएको भनौँ न गुरुप्रसादजी जस्तो पनि त्यसमा हुनुहुन्छ भनौँ न, त्यो अहिले कतै हामी चाहिँ के अरे अपडेटेड भएनौँ कि भन्ने सन्दर्भ, अपडेटेडको सन्दर्भ त्यसरी बनाएको छ नि त त्यो। त्यसरी यो चाहिँ कस्तो भने उसमा चाहिँ यहाँ चाहिँ विगतमा भएको हिसाबले के भने धेरै नियन्त्रणात्मक अब त्यो के भन्छ राजनीतिक हिसाबमा चाहिँ आस्थाको हिसाबले हुने कति उहरूमा अब यस्ता यस्ता धेरै कुराहरू गरे कि। अनि ब्याङ्कहरूले पनि तपाईँको सिओको उहाँ राम्रो सम्बन्ध छ भनेदेखि त्यहाँ चाहिँ गर्न छुट दिएको, केही ब्याङ्कहरू त्यसरी छुट दिएर एकदम चाहिँ ऱ्यापिडली ग्रोथ भएको र अहिले पछि फेरि राष्ट्रले हेर्न थालेपछि त्यो खालको भयो। त्यसरी त्यस्तो किसिमको नियन्त्रण फुक्ने गर्ने होइन। त्यो कस्तो हुन्छ भनेदेखि जस्तो पहिले चाहिँ 67 68 भन्दा अगाडि चाहिँ त्यो शाखाहरू यो यो क्राइटेरियामा खोल्ने, भित्र काठमाडौँभित्र चाहिँ एउटा खोल्ने, बाहिर दुईवटा खोल्ने, त्यसको क्राइटेरिया यति यति नाफा यति ऊ त्यहाँ वरिपरि यी सब कुराहरू भएको त्यो चिजलाई फिर्ता गरियो। र यस्तो नियन्त्रणदेखि लिएर सुपरभिजन पनि त्यो चाहिँ अब त्यो विवेकशील भएन क्या, व्यक्ति डिफ्रेन्सियल भयो क्या। अब त्यहाँ चाहिँ अब आफ्नो मान्छे छ भने त्यो नहेर्ने, नभएदेखि हुने। जस्तो त्यसको उदाहरणको हिसाबले पहिले एउटा ऊ चाहिँ राष्ट्र ब्याङ्कको निरीक्षण भनौँ न, निरीक्षण पनि विभिन्न किसिमका हुन्छ र कति त सुपरिवेक्षण भयो भने अरू विभागमा काम गरेको छ होइन, अब आज सरुवा भयो भोलिदेखि उसलाई चाहिँ त्यो खटाइदियो हेर्नुहोस्। अब कति विज्ञताको हिसाबले गर्छ। अब कति संस्थाहरू 6 महिना अगाडि यो सुपरिवेक्षण गरेर ठिकठाक भएको 6 महिनाको उसमा अब त्यो अर्को टिमले गएर गर्दाखेरि फेरि त्यो चाहिँ फरक आएको, यस्ता यस्ता क्या धेरै किसिमको चाहिँ अब
अब अलिकति समावेशिताको कुरा जोडौँ, हामीले नियमनको पाटो पनि हेऱ्यौँ। यो वित्तीय समावेशिताका कुरा अब प्रगति त हुँदै होला, तर अपेक्षित रूपमा अझै हुन सकेको छैन, हामी यो ठाउँमा पुगेन भन्छौँ। सहकारी, लघुवित्त र यो डिजिटल फाइनेन्स अहिले हाम्रो लागि यो चाहिँ अवसरकै रूपमा हो कि यो चाहिँ चुनौती पनि? अहिले समस्या धेरैतिर देखिन थालेको छ।
अब भनौँ न उसको हिसाबले त के भने अब डिजिटलकै सन्दर्भमा हामी केही पछाडि छौँ। जस्तो अब भनौँ न अस्ति भर्खर हालसाल न्युज आइरहेको छ होइन, यो क्रिप्टो करेन्सी उसु होइन, अब यस्तो खालको
भर्चुअल एसेट्स,
भर्चुअल एसेट्स 5 वर्ष 19 फोल्ड बढ्यो अरे ल हेर्नुहोस्, त्यस्तो किसिमको। अब यहाँ यही यो के अरे पैसा लैजाने के अनौपचारिक हिसाबमा पैसा लैजानेलाई के भन्छ त्यो हुन्डी त्यसरी बढिरहेको छ होइन।
हुन्डी
अब यस्ता यस्ता त्यसैले त यो भनौँ न हाम्रो चाहिँ जुन मनी लन्ड्रिङमा हामी जुन ग्रे लिस्ट पऱ्यौँ, अझ त्यो ऐन 18वटा चेन्ज नगरेको भएदेखि त त्यो त ब्ल्याक लिस्ट नै पर्नेवाला थियो होइन। र अहिले भनौँ न 2 वर्षको समय दिएको छ, 6 महिना गइसक्यो, 6 महिना उसले एलर्ट गरिसक्यो, तिमीहरूले चाहिँ राइट ट्र्याकमा छैनौ। केही कुराहरू कति कुराहरू हाम्रो संरचनात्मक समस्या छन् क्या। जस्तो राष्ट्र ब्याङ्कले अहिले के गर्यो त भने पहिले 10 लाखभन्दा बढीलाई डिपोजिट ल्यायो भने त्यसको चाहिँ सोर्स देखाउनु पर्थ्यो, अब अहिले 5 लाखभन्दा बढी गऱ्यो होइन।
स्रोत देखाउनु
अब त्यो नीतिगत हिसाबले ठिक हो, तर हाम्रो क्षमता कति त अब ल 5 लाखमै त्यो आउँछ भनेपछि पहिले पनि अनि सानोतिनो रकम चाहिँ आउने, अब ठुलो रकमहरू नआउने, खनेर राख्ने यस्तो खालको प्रवृत्ति भयो
भनेपछि नीतिहरू हामीले व्यवहारिक पाटोलाई नहेरिकन गरिरहेछौँ अहिले।
होइन। कति कुराहरू हाम्रो चाहिँ इन्फर्मल इकोनोमी छ नि त हाम्रो, अझै पनि हेर्नु त 40-45% अथवा भनौँ न झन् 50% इन्फर्मल इकोनोमी भने तपाईँको पोलिसी कहाँ चाहिँ कसरी चाहिँ कार्यान्वयन हुने? र जुन ओपन बोर्डर छ
भनेपछि त पोलिसी त हाम्रो इन्स्टिट्युसनहरू पनि र उसले अख्तियार गरेका पोलिसीहरू पनि फेल भयो नि। हामी अझै इन्फर्मल इकोनोमी यति छ भनेर सगौरव भन्न सकिरहेछौँ भनेपछि त त्यसलाई फर्मलाइज गर्न त गर्नुपर्ने त दायित्व होला नि राज्यका संयन्त्रहरूको।
होइन, सगौरव त्यो त निश्चय हो नि, त्यो अहिलेदेखि नै होइन। तपाईँको उसमा चाहिँ इभन पहिले भनौँ न बाटर सिस्टमै थियो हाम्रो कति ठाउँहरूमा। अब अहिले अब देशभरिको ऊ भयो भन्दा नि अब अर्को हिसाबबाट चाहिँ तपाईँको एकाइन भनौँ न तपाईँ मेन स्ट्रिममै नआउने होइन। जस्तो क्यासको कारोबार, यसलाई भनौँ न यो मनी लन्ड्रिङको उयसमा क्यास कारोबार कम गर्ने हो क्या। जस्तो अब उसले 3-4 कुरा अलि औँल्याइरहेको छ, घर जग्गा होइन, घर जग्गा सरकारले भाउ तोकेको छ, त्यस अनुसार चाहिँ पास हुन्छ भरे। अब 2 करोडको रेट छ, अब उसले 3 करोड 4 करोडमा गर्छ, त्यो चिज चाहिँ ब्याङ्किङ सेक्टरमा आउँदैन, त्यो इन्फर्मल हुन्छ। त्यस्तै गरेर अब अर्को यो क्यासिनोको होटेलहरू भनौँ न उ गरेको गरेको छ, क्यासिनोको उहरू बढिरहेको छ, अब यो हुन्डी सुन्डी उहरू। त्यस पछाडि अनि यो सहकारी अर्को च्यालेन्ज, अघि तपाईँले सहकारी कुरा, सहकारी आवश्यक छ होइन, एउटा इन्फर्मल उसको हिसाबले यसलाई स्याडो ऊ पनि भन्छ होइन, स्याडो ब्याङ्किङ पनि भन्छ। तर के भने त्यसलाई पनि हाम्रो कन्टेक्समा चाहिँ अझ यो जुन सहकारीको स्पिड हो त्यो अनुसार नगरेर बढी त्यसलाई चाहिँ राजनीतिकरण उहरू गरेर अब अर्थतन्त्रको 3 खम्बा 1 खम्बा भन्ने उहरू छुट दिने होइन। तिनटै पहिले 47को कि 49को सहकारी ऐन ठिकै थियो, पछि 74मा चेन्ज गरेर त्यो तिनटै रेगुलेटर भयो, अब सङ्घीय प्रादेश होइन, अब सुपरभिजन, यस्ता यस्ता धेरै कुराले सहकारीलाई आवश्यक छ।
अब यो सहकारी
तर त्यसलाई चाहिँ यो व्यवस्थित गर्ने भन्दा नि यो नियमन, यसको नियमन खास गरेर वित्तीय सहकारी चाहिँ नियमन निकाय वर्ष धेरै अगाडिदेखि हामीले त भनेको हो, तर अहिले आएर त्यो चाहिँ बिग्रिसके पछाडि त्यो चाहिँ ऊ भएको छ।
व्यवस्थित गर्नु पर्यो। सहकारीको जस्तो समस्या ब्याङ्किङ सेक्टरमा पुग्ने जोखिम कतिको छ?
अब त्यो चाहिँ किनभने यो चाहिँ कति ठाउँमा टु मच रेगुलेटेड पनि भएको अवस्था पनि छ होइन, टु कन्ट्रोल को हिसाबले त्यसैले त्यो अवस्था चाहिँ छैन, त्यो अवस्था चाहिँ छैन, यो राम्रै सम्हालिने अवस्था छ। तर मेन कुरा त के भने मौद्रिक नीति मात्रै पर्याप्त होइन, वित्तीय नीति पनि त्यतै हुनु पर्यो। जस्तो अहिले भनौँ न कति
त्यो दुईटा बीच तालमेलै भएन भन्ने छ हामी कहाँ।
र मेन कुरा त अब तपाईँको के भने जुन लगानीको वातावरण हुनुपर्ने नि, त्यो त अब भनौँ 1-2 वर्ष कति के समयदेखि नै यो लगानीको वातावरण भइरहेको छैन नि त त्यो उसको। किनभने त्यसमा धेरै कुराहरूमा भर पर्छ, इभन संविधानदेखि लिएर अब समाजवाद उन्मुख भन्छौँ हामी, यता त्यहाँ चाहिँ अब निजी क्षेत्रको उहरूलाई जथाभावी समाउने ओर्ने, अब संविधानको धारा 17(2) मा जुनसुकै बेला सरकारले प्रतिबन्ध लाउन सक्छ भनेर चाहिँ यो निजी क्षेत्रको व्यवसाय होइन, यस्ता यस्ता चाहिँ छन्। अनि त्यस पछाडि हाम्रोमा लगानीको लागि अब यो खास गरेर अब स्ट्रङ ट्रेड युनियन छ होइन, अरू कुराहरू पनि तपाईँको इन्फ्रास्ट्रक्चर पनि पर्याप्त छैन, हाम्रो इम्प्लिमेन्टिङ क्यापासिटी नै कति कमजोर। जस्तो अब भनौँ न अर्थतन्त्रलाई चलायमान गराउनु त मौद्रिक नीति सहायक पो हो त। मेन कुरा त के भने फिस्कल पोलिसी हो, जसले चाहिँ जस्तो पुँजीगत खर्च भनौँ न 5 महिनामा 8% भन्छ, अनि कसरी त्यसले इकोनोमीलाई चलाउँछ देखि लिएर झन् झन् पुँजीगत खर्च घटिरहेको होइन।
लाजै मर्दो होइन?
अनि उसमा चाहिँ जम्मै
यो खर्च गर्ने क्षमता किन कमजोर भएको राज्यको, के कारणले यस्तो भएको हो?
होइन, त्यो चाहिँ के भने नम्बर 1 नीतिगत परिवर्तन, सरकारको प्रतिबद्धता नै त्यति छैन र कति त क्यापेसिटी पनि कमजोर छ क्या कतिहरू। जस्तो अब कहिलेकाहीँ त त्यो निर्माण सामग्री यसरी सर्टेज सर्टेज हुन्छ हाम्रो जस्तो उसमा होइन। त्यस्ता गरेर विभिन्न किसिमका समस्याहरू त तपाईँ स्ट्रक्चरल समस्याहरू ओपन बोर्डरकै हिसाबमा होइन, सरकारले बन्द गर्छ ऊ त ओपन बोर्डर आइरहन्छ, अनि ओपन बोर्डरमा हाम्रो चाहिँ त्यसलाई एडमिनिस्ट्रेसन गर्ने क्षमता धेरै कुराहरू क्या। र मुख्य कुरा चाहिँ के हो भने उसमा चाहिँ अब यो अब एउटा आयोजना सुरु गर्यो, त्यहाँ चाहिँ राजनीति चाहिँ अब कसको मान्छे त्यहाँ राख्ने, सरकार पर्यो, सरकार 2 महिना नि परिवर्तन भएका छन्, त्यस पछाडि एक वर्ष अब 72 सालपछि त भनौँ न वर्षै पछि भने जस्तो हिसाब सरकार अनि त्यसपछि अर्थ गर्दाखेरि अनि त्यो जम्मै चेन्ज गर्ने र अनि बिचौलिया र ऊहरू जम्मै चाहिँ जुन अहिले भ्रष्टाचार ऊहरूको कुरा आएको छ नि त्यो त सही हो नि त उसको हिसाबले चाहिँ।
अस्थिर राजनीति, संरचनागत समस्या तिनीहरू पनि भए
अनि त्यसले यी सबै कुराहरूले चाहिँ हाम्रो इम्प्लिमेन्टिङ क्यापेसिटीलाई चाहिँ एकदम कमजोर बनाएको छ। त्यसको असर चाहिँ यो लिक्विडिटी उसमा भनौँ न हाई लिक्विडिटी छ। अब त्यसलाई नदिने त त्यो ए आएर लैजाऊ भन्दा पनि लैरहेको छैन अहिले।
छैन,
6% भने त केही पनि होइन, त्यो कस्ट केही पनि होइन। फ्रीमा के अरे ब्याज दर चाहिँ फ्री हुन्छ, आएर लैजाऊ तर काम चाहिँ गर्नुपर्छ भनेर त्यो पनि नहोला जस्तो जस्तो स्थिति अहिले देखिरहेको छ।
स्थिति आइसक्यो।
त्यसैले यस
यसरी यो कन्फिडेन्स लुज किन भइरहेको छ?
यो त मेन कुरा त यो पोलिटिकल सिस्टम र सरकारको ऊहरू इमान्दारिता, भनौँ न हामी यो के अरे भ्रष्टाचार अथवा सुशासनकै हिसाबले ट्रान्सपेरेन्सी इन्टरनेसनलको उसमा नि हाम्रो ऊ घस्किरहेको छ, यता मनी लन्ड्रिङ ऊ छ, यता इन्फर्मल ऊहरू सारातिर त्यो गाँचिएको छ क्या।
भ्रष्टाचारमा त कीर्तिमा नै छ नेपालको होइन?
नत्र त अब 1974मा कोरिया र हाम्रो अवस्था उ थियो, दक्षिण कोरिया र ऊ कहाँ पुगिसक्यो होइन। अब हामी चाहिँ जहाँको तहीँ भन्दै पनि अब त्यति फरक नपर्ने।
हामी जहाँको तहीँ अलिअलि घस्रिरहेछौँ, उनीहरू उफ्रिरहेछन्,
अहिले पनि 44 गरिब देशमध्ये छ, त्यो पनि स्तर उन्नतिको लागि हामी ऊ छौँ, तर त्यो इन्कमको हिसाबले भएको योग्य भएको छैन, अरू दुईवटा कारणले मात्रै उ भएको छ होइन। अब यो अवस्थामा छौँ र अनि त्यसले गर्दाखेरि अनि कसरी तपाईँको चाहिँ लगानीको वातावरण छ, विदेशीले यहाँ चाहिँ नेपाल भन्न साथै तपाईँको चाहिँ यो अब प्रो सोसियलिजम इत्यादि अथवा निजी क्षेत्रलाई जुन हिसाबले यी निजी क्षेत्र यहाँ तर्सिरहेको छ, अब आउँछ त्यो विदेशी होइन, कहाँबाट विदेशी आउँछ त भन्दाखेरि त्यो चाहिँ ट्याक्स हेभन कन्ट्रिजबाट चाहिँ ट्याक्स छल्न पाइन्छ भनेर चाहिँ आउने त्यस्ता खालका छन्।
बेला बेला आइरहेका पनि छन् नि। ओके,
अनि त्यसले गर्दाखेरि यी सबै कुराहरूले चाहिँ हाम्रो
अब अलिकति मैले ब्याङ्किङमै फेरि थोरै जोडेँ कि ब्याङ्कहरू बिच मर्ज भयो, थुप्रै ब्याङ्कहरू वित्तीय संस्थाहरू आपसमा गाभिएर मर्ज एन्ड एक्विजिसनबाट चाहिँ ठुला पुँजीगत हिसाबले पनि संस्थागत हिसाबले पनि बलियो बन्ने, सक्षम बन्ने यी अनेक उद्देश्यबाट आयो।
ठिक छ हो।
तर यसले चाहिँ साँच्चीकै इन्स्टिट्युसनहरूलाई स्ट्रङ बनायो कि अथवा समस्या भित्रभित्रै लुकायो? यो पोस्ट मर्ज पछिको अवस्था चाहिँ कस्तो देखियो ब्याङ्कहरूभित्र?
हो, त्यो के भने हेर्दाखेरि त अब राष्ट्र ब्याङ्कले उ त एकदमै हामीले यतिवटालाई यति गऱ्यौँ भन्ने उपलब्धि देखाइरहेछ, तर हामीले माइन्युटली हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ जो मर्ज नभएकाको राम्रो छ, मर्ज भएकाको अवस्था चाहिँ त्यति राम्रो देखिएको छ, त्यसको तुलनात्मक र कति अब भएर हाम्रो क्षमताभन्दा बढी भएकोलाई चाहिँ अब के अरे मर्जर र उसले केही त गरेको छ, तर के भने त्यो मर्जर पनि स्ट्रङ मर्जर नहुने होइन। अनि त्यहाँ त कति त के भने अब यही अब यो नियमनको कमी कमजोरी भनौँ अथवा कसैलाई च्याप्ने कसैलाई कोही भनौँ न दुईवटा हो त्यो भएको त्यो प्रत्यक्ष ऊ छ होइन।
कसैलाई काहा कसैलाई पाहा नि भयो,
र दुईवटा राम्रा ठुला ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ त्यो कमजोर ब्याङ्कले एउटा लिनुपर्छ भनेर लिँदाखेरि अहिले अस्ति तिनीहरूले चाहिँ गुनासो गरे, हामी यस्तो राम्रो भएकोलाई फलानुलाई गरे चाहिँ हामी चाहिँ अब न डिभिडेन्ड दिने न भन्ने
भने फोर्स मर्ज गराइएकाहरू चाहिँ समस्यामा छन्।
पनि छ नि त। उसमा भएका पनि अब त्यहाँ त के भने विभिन्न अब भनौँ न स्थितिमा चाहिँ विभिन्न अब उसमा स्थापना भएको हिसाब छ नि त त्यहाँ त। अब त्यसले गर्दाखेरि त्यो कर्मचारीको चाहिँ मर्जर, तपाईँको उहाँ सिनियर अफिसर भएर 10औँ तहको मान्छेलाई 7औँ तहमा राखिदिएको छ होइन। यस्ता खालका कुराहरू खालि त्यो उ गर्ने हिसाबले चाहिँ त्यो सबै किसिमको चाहिँ त्यो कुरालाई चाहिँ एड्रेस हुनुपर्छ नि, तब नै उहरू हुन्छ यो। र उसले ओनरसिप फिल गर्नु पर्यो, अर्कोबाट आए पनि यो हाम्रो भने, अनि त्यसलाई ट्रिटमेन्टै त्यहाँ अलग गरेको छ।
त्यो चाहिँ राम्रो भएन, पारदर्शी भएन,
त्यो उसमा चाहिँ उताबाट बाहिरबाट आउनेलाई चाहिँ जसले मर्जर एक्विजिसन, मर्जर हुँदाखेरि चाहिँ अलिक समान स्ट्याटस जस्तो हुन्छ, एक्विजिसन हुँदाखेरि त ए यो त उ गरेर त आएको नि ल्याइदियो भने जस्तोको, बिहा गरेर आएको ऊ भने जस्तो हिसाबको उसले गर्दाखेरि त्यो खालको ट्रिटमेन्टहरू अनि भित्रभित्रै वास्तवमा चाहिँ त्यो समस्या चाहिँ वास्तवमा त्यसै।
सम्मानजनकै भयो। एक्विजिसन हुँदाखेरि त अर्को यहाँहरूको प्रतिवेदनले सुझाएको एउटा कुरा जोडिहालौँ, क ख ग घ इत्यादि भनेर यो वर्गलाई चाहिँ खारेज गरिदिउँ, हटाइदिउँ भन्ने खालको पनि छ। अबको ब्याङ्किङ मोडेल कस्तो हुनुपर्छ, कसरी तिनीहरूलाई चाहिँ परिभाषित गर्ने र अभ्यास के गर्नुपर्छ,
अब कस्तो हुनुपर्छ भन्दा पनि अब यो हामी एक हिसाबको यो तह सिस्टम भनौँ न को हिसाबले गरियो होइन, र त्यो त्यस मैले होइन हटाउनुपर्छ भन्दा पनि यहाँ चाहिँ हामी ए, हामी बी, सी भनेर जुन ए जुन गर्वको हिसाबले जुन हेरिन्छ नि एबिसिडी भनेपछि अब उही धनी गरिब भने जस्तो कोही हिसाब नगरौँ कि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त ब्याङ्क, कम्पनी होइन वित्त ब्याङ्क, फाइनेन्स कम्पनी फाइनेन्सलाई वित्त, अनि लघुवित्त ब्याङ्कै थियो नि, लघुवित्त ब्याङ्कै थियो हेर्नुहोस्।
त्यसलाई हटाउनुपर्छ चाहिँ किन भन्नुभएको, विकल्प के, कसरी बुझ्ने? कम्पनी ए वित्त ब्याङ्क, अनि लघुवित्त, लघुवित्त ब्याङ्क,
तर त्यहाँ केहीले त्यो पनि नियमनको कमजोरी हो, किनभने अब अरू देशमा चाहिँ ब्याङ्कै हुने, अमेरिकामा पनि ब्याङ्क भन्ने छ नि, लघुवित्त ब्याङ्कै छ होइन।
अनि सहकारी, लघुवित्त ब्याङ्क।
तर यहाँ चाहिँ
तर यहाँको लघुवित्त त अचम्मको छ नि होइन? अब अधिकांश लघुवित्तका प्रवर्धक ब्याङ्कहरू नै छन्, उनीहरूकै नाममा छ थुप्रै त होइन।
अब भन्नु न भन्नु न भन्नुहोस् भन्नुहोस्
ग्रामीण दुर्गम क्षेत्रहरूमा सेवा पुर्याउनु पर्ने, ब्याङ्किङ वित्तीय अरू पहुँचहरू नपुगेको ठाउँमा फाइनेन्सियल एक्सेस दिने भनेर खास दुर्गममा जाने भन्ने अवधारणा भन्ने थियो।
कुनै त्यो यस्तो हो, ए सुन्नुहोस्,
तर अहिले त्यसमा अलिकति फरकपना र सुगम भनिएका अरू ब्याङ्क वित्तीय संस्थाको भिडभित्रै पनि होइन, त्यस्तो ठाउँहरूमा पनि देखिन्छ।
त्यो यस्तो हो क्या, हो यस्तो हो हेर्नुहोस्।
यो चाहिँ के नमिलेको हो हाम्रो?
अब कुरै गर्दाखेरि के हो भने अब लघुवित्तकै कुराहरू होइन, लघुवित्त नेपालमा चाहिँ इन्डिया के अरे उस पछाडिको ग्रामीण मोडेल बङ्गलादेशको चाहिँ रेप्लिकेटर, लार्जेस्ट रेप्लिकेटर हो नेपाल, र राम्रोसँग गरिरहेको छ।
थोरै कुरा गरौँ लघुवित्तको।
तर अब कति कुराहरू गर्दाखेरि जस्तो अब भनौँ न तपाईँको 50 52 6 2 8 50 52वटा लघुवित्त थियो, लघुवित्त खास ब्याङ्क भनौँ थियो, जुन ब्याङ्क ग्रामीण विकास ब्याङ्क उस यहाँ त अर्कोको हिसाबले कसैले उ गरेको भरमा त्यो वान फाइन गर्ने त्यो त्यसलाई चाहिँ त्यसरी गर्न किसिमको गरियो क्या। लघुवित्त के अरे ब्याङ्क भन्नुहुन्न अरे होइन, संसार कति देशमा भन्न हुने कति देशमा नहुने भन्छ त हाम्रो त भनिराखेको चिजलाई त्यो होइन। अब यस्ता यस्ता अनि त्यसलाई के गरियो त भन्दाखेरि ए बाबा हामी लघुवित्त पनि गैर नाफामूलक एनजिओ गरेर चलाउँछौँ, हामी कुनै नाफा लिँदैनौँ भनेर भएका 46 47 कम्पनीलाई राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल तिमीहरू सबै चाहिँ अब लघुवित्तमा ब्याङ्क के अरे उसमा चाहिँ जाऊ, नाफामूलक कम्पनीमा जाऊ,
नाफामूलकमा जाऊ भन्। त्यसपछि त अहिले कतिसम्म भन्न थाल्यो भने आधुनिक आसामीसम्म भन्न थाले लघुवित्तलाई, चर्को ऋण भनेर ब्याज।
98 पुर्याइयो ल हेर्नुहोस्, 98 पुर्याइयो। मेन बिक्री त त्यसरी आयो नि त त्यो। अब कसको पालामा गऱ्यो त्यो छोड्नुहोस्, त्यो उसमा चाहिँ जान्ने भनेका साँची चाहिँ त्यस्तो त्यस्तो किसिमको गरिएको छ।
त्यो इतिहास साँची छँदैछ त्यसको।
अनि त्यहाँ चाहिँ उनीहरूलाई मद्दत दिन्छ। नम्बर 1 रेगुलेसन, यो मैले केही अगाडि यो सम्बन्धी लेख
अनि अर्को कर्जा सम्बन्धी पनि लघुवित्तमाथि एउटा प्रश्न थियो क्या, लघुवित्तले चाहिँ के गरे अरे भने नि डाक्टर साहब, बाख्रा पालन गर्नलाई बाख्राको लागि लोन दिन पर्ने, लघुवित्तहरूले चाहिँ केसम्म गरे रे भने दसैँमा खसी किन्नको लागि लोन दिए, अनि जुन चाहिँ अब खाए सकियो, बाख्राको लागि लोन दिएको भए त त्यसले पाठापाठी जन्माउँथ्यो, पछि बिक्री गर्यो अऱ्यो, ऋण तिर्न नि भयो, व्यवसाय गर्न पनि भयो भन्ने हुन्थ्यो।
भन्नु न, भन्नु
यो एउटा उदाहरण मात्रै हो। यस्तो यस्तो खालकोसम्म टिप्पणी भयो, आलोचना भयो।
हो, त्यो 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 कति उसमा चाहिँ त्यो भएको छ। तर वास्तवमा त किन म त लघुवित्त यो ग्रामीण विकास ब्याङ्क लघुवित्तमा पनि उ गरेको हुनाले वास्तवमा त्यो धेरै त्यसले इभन अहिले पनि नेपालमा चाहिँ लघुवित्तको असर चाहिँ धेरै ठुलो छ। उसमा चाहिँ त्यसको एउटा वित्तीय मात्रै होइन, त्यो गरिब उहरूले जाने मात्रै सोसियल मोबिलाइजेसनमा हेर्नुहोस्, सरकारले खरब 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 लगानी गरे पनि त्यो गर्न सक्दैन।
सोसियल मोबिलाइजेसन र फाइनेन्सियल एक्सेस।
त्यति हिसाबको चाहिँ उनीहरू त्यो महिलाहरू होइन, मुस्लिम महिला गाउँमा ऊ भइरहेकाहरू, उनीहरू त एक किसिमको ठुलो उनीहरूको सचेतता आएको छ क्या। अब लेखपढ गर्नु पहिले त लेखपढ गर्न पनि जान्ने बनाउ पछि चाहिँ के भने वाट त त्यो चाहिँ मसरुम उमारिदियो राष्ट्र ब्याङ्कले। अब गयो हामी चाहिँ यसो गर्छौँ भन्दा नि त्यो अनुसार चाहिँ विकृति, धेरै विकृतिहरू सुरु गर्यो।
आएको।
त्यो विकृति अनुसार तपाईँले भनेको पनि हो वास्तव।
अब हामी हो, अब डाक्टर साहबसँगको बसाइमा हामीले सेयर बजार, पुँजी बजारको कुरा गरेनौँ भने अपूर्ण रहन्छ। अब यहाँ स्टक एक्सचेन्जको नेप्सेको महाप्रबन्धक, उता नियामक सेवनको अध्यक्ष भएर पनि भूमिका निर्वाह गर्नुभयो।
हजुर
अहिलेको हाम्रो यो सेयर बजार जुन अलि शिथिल शिथिल जस्तो भइरहेको छ होइन, अनि यो संस्थागत लगानीकर्ता कमजोर भइरहेको पनि देखिन्छ।
हो,
त्यसपछि आइपिओ संस्कृतिलाई चाहिँ लगानी भन्दा पनि लटरी जस्तो बनाइएको छ। यो चिजले यो पुँजी बजारको विकासमा कस्तो असर पार्छ, कसरी हेर्नु भएको छ यहाँले?
भन्नु न भन्नुहोस्। पहिलो कुरो तपाईँ आइपिओलाई लटरीमा जोड्ने कुरा यो विकृतिमध्ये नलेख्नुहोस्। विकृति भएर सच्याउनको लागि, नत्र तपाईँ पहिले स्टकमा आउँदाखेरि अब 63 64 भनौँ 65 64सम्म 2 वर्ष बसेन, करिब 15 लाख लगानीकर्ता थियो। 8 वर्ष पछाडि फेरि धितोपत्र बोर्ड जाँदा त्यही 15 लाख लगानीकर्ता भन्छ। त्यहाँ वितरणमा ठुलो घोटाला भनौँ, वितरण ठुलो समस्या रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ वास्तव त्यो तल्लो वर्गका मान्छेहरू अनि 5,000 थियो त्यसलाई चाहिँ 1,000मा ल्याउनेदेखि लिएर अनि महिला विद्यार्थी साराले भाग अब अहिले सहभागीमूलक त्यो 10 किता इत्यादिको हिसाब भनौँ न अथवा त्यसअनुसार चाहिँ गर्दाखेरि त्यो 65-70 लाख चाहिँ उहरू भयो नि। त्यसले गर्दा त्यसलाई त्यो हिसाबले चाहिँ, तर त्यो के भने अब कहिलेसम्म राख्ने भन्ने सन्दर्भ हाम्रो क्षमता वृद्धि हुनु पऱ्यो नि त त्यो हिसाबको होइन। हाम्रो ओभरअल कन्ट्रीको क्षमता उसो त्यो भएको छैन, त्यसले ऊ छैन। अब त्यसमा पनि तपाईँको के भने ठुल्ठुलो उहरू अब भयो भनेदेखि त तपाईँ 30 40 50 पनि पाएका छन्, त्यो कमसेकम धेरैको उहरू भएको छ। अब जहाँसम्म अहिलेको उहरू गर्नुभयो, अब जुन हामीले अहिलेको वास्तविक उसको हिसाबले चाहिँ के भने अब यो चाहिँ ओपन प्राइसिङ सिस्टम चाहिँ गर्ने क्रममा यो बुक बिल्डिङ इत्यादि त्यसै बेला मैले अध्ययन गरेर त्यो सुरुवात गर्ने हिसाबमा सबै चिज गरियो।
र अहिलेको अभ्यासमा पनि प्रश्न त उठिरहेका छन् नि यो बुक बिल्डिङका कुराहरूमा,
सबै चिज त्यही भन्दैछु म। अब आइपिओको चाहिँ बुक बिल्डिङबाट जाने हो क्या, अरू देशमा चाहिँ भइसक्यो त्यो, इन्डियामा पुरै त्यही बुक बिल्डिङबाट जान्छ।
तर हामी कहाँ चाहिँ किन प्रश्न उठ्छ एउटा दुईवटा कम्पनीको बुक बिल्डिङको त्यो आउँदा पनि?
अब त्यो बङ्गलादेशमा चाहिँ 50% चाहिँ तपाईँको एउटा जान्छ, 50% ऊ यस्तो यस्तो उसको हिसाब छ। अब यहाँ के भन्नुभयो
हामी कहाँ चाहिँ किन यो बुक बिल्डिङबाट आइपिओ जारी गर्ने कुरामा प्रश्न उठिरहन्छ?
हो, अब त्यो के भने त्यो सिस्टम राम्रो होस्, तर राम्रो हुनलाई तपाईँको डेमोक्रेटिक सिस्टम राम्रो भने त्यहाँ काम गर्ने चाहिँ अथवा त्यहाँ कार्यकर्ता नेताहरू राम्रो भएन भने जस्तै त्यो बुक बिल्डिङ लागु गर्नु त त्यो नियामक निकायको क्षमता हुनु पऱ्यो नि त। अब त्यहाँ त क्षमतामै प्रश्न किन भयो त भन्दाखेरि सुरुमै जुन गर्न लागेकै अब भनौँ न त्यहाँ चाहिँ मुख्य मान्छे नै अब त्यो चाहिँ त्यसमा इन्भल्भ भएको कुराहरू आयो नि त। अनि त्यसले गर्दा त्यसमा चाहिँ प्रश्नवाचक हो क्या। यस्तै यस्तै हाम्रो चाहिँ कति कुराहरू हाम्रो क्षमताको प्रश्नहरू
भनेपछि नियामक पनि स्वतन्त्र हुन सकेनन्, त्यहाँ चाहिँ कोही कसैको भागभन्डामा नियुक्त भए मान्छेले राम्रोसँग काम गर्न सकेन अनि प्रश्न उठ्यो।
र अब त्यो हिसाबमा चाहिँ के भने त्यसमा चाहिँ हेर्दाखेरि अब अहिले जुन किसिमको प्रश्नहरू आएका छन्, अदालतले प्रश्न ऊ प्रश्न अदालत अनि लगानीकर्ताले त अब लगानीकर्ताले विश्वास गर्न सकिरहेका छन् त्यो क्षमताको। अब 50-60 अरब आइपिओ लाइनमा बसिरहने हो तपाईँले आज अब अनि त्यस पछाडि तपाईँ त्यो त यस्तो किसिमको सिस्टम हामीले आइपिओहरू रियल सेक्टर ल्याउने ऊहरू अहिले हेर्नु त कति रियल सेक्टर आउने ऊ छ, तर के भने 50-60 अरब अहिले पाइलप भएको भनेको छ। अनि छिटो आउनेलाई ढिलो, ढिलो आउनेलाई ऊदेखि लिएर त्यो त तपाईँले एप्लिकेसन दिएपछि यति दिनमा कुन स्ट्याटस त्यो चाहिँ धितोपत्र बोर्डको वेबसाइटमा राख्ने व्यवस्था गरेका थियौँ हामीले। अहिले हाम्रो सञ्चालक समितिमा रहेछ है अन्डर कन्सिडरेसन, अथवा यो प्रक्रियाबाट यसरी यसरी गर ल यसको शुल्क यतितिर भन्ने हिसाबमा सबै त्यो क्लियर थियो। अब अहिले त्यो चाहिँ अब भन्छ कि त्यहाँ म एक महिना अगाडि दिएको उसले आइपिओमा गइसक्यो, अर्को 6 महिना अगाडि दिएको भन्छ।
यो
अब त्यहाँ चाहिँ मुख्य कुरा जवाफदेहिता चाहिँ फिल भएन भनेदेखि र अहिले जुन विभिन्न किसिमको
भनेपछि काखा पाखा भन्ने कुरा चाहिँ यहाँ सेवनभित्र पनि छ, यता पनि छ, सबैतिर।
प्रश्नवाचक भइरहेछ नि, प्रश्नवाचक होइन सबै छ भन्दा नि त्यो व्यक्ति विशेष पनि गर्छ। अहिले त त्यो धेरै अब सेवनको अध्यक्ष नियुक्तिले सरकारै गयो भन्ने कुरा पनि छन् होइन। अनि त्यसले गर्दा त्यो हिसाबकोमा चाहिँ न पहिले के भइरहन्थ्यो त भन्दाखेरि राष्ट्र ब्याङ्कले बारम्बार त्यो क्रेडिटमा हस्तक्षेप गर्ने, सेयर कर्जामा 10 करोड 15 करोड अनि राष्ट्र ब्याङ्कको राजीनामा। अब अहिले हामीले सुझाव दिए पछाडि अब ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्टको चाहिँ अथवा ब्यासलको उस अनुसार त्यसको मुख्य रिस्कको आधारले त्यसलाई एउटा के बेसिक तोक्नुपर्छ भनेर भनौँ न, एउटा बेसिक तोकेपछि जस्तो अहिले यो कोर क्यापिटलको 40% त्यो गरेपछि अरू सबै चाहिँ let them decide, उनीहरू नै त्यो गर्न सक्छन्, उनीहरूको क्षमता छ त्यो होइन, एक से एक पढेका छन् उ गरे। अब जेमा पनि हामी हस्तक्षेप गर्छौँ। अनि राष्ट्र ब्याङ्कले 380-90 पेजको सर्कुलर जारी गर्छ। अब त्यो सर्कुलर कहिले पढ्ने, त्यहाँ सञ्चालकले बोल्ने कसरीदेखि लिएर सारा अब शपथ ग्रहण गराउने, अब यस्ता यस्ता अब राष्ट्र ब्याङ्क शपथ ग्रहण गराउने हो भने जस्ता यस्ता यस्ता अनावश्यक उसमा चाहिँ सूक्ष्म व्यवस्थापनमा धेरै समय गयो। खास स्वस्थ हिसाबले अरू गराउने, तपाईँले भनेको अहिलेको हामीले छाडा छोड्ने भने होइन, सर्टेन ल जस्तो ट्राफिकको उस अनुसार भनौँ न, तपाईँ यतिभित्र चाहिँ गऱ्यो भने तपाईँ हुन्छ भने जस्तै यो भित्र गर, नभए चाहिँ हाई पेनाल्टी लाग्छ। त्यो रिस्क बेस्ड सुपरभिजन भने त्यो हो नि त, त्यो छाडा छोड्ने भने होइन। त्यस्तो हिसाबले उनीहरूलाई पनि त त्यत्रो क्षमता छ। अहिले 50-60 हजार त त्यो गरेर इन्डाइरेक्ट हिसाबमा त लखौँ लाखलाई रोजगारी दिएको छ होइन। यत्रो उहरू छ जिडिपीमा होल ब्याङ्किङ सेक्टरको 5%, 60% ब्याङ्किङ, अब 7-8% हो जिडिपीमा यो फाइनेन्सियल सेक्टरको 7-8% छ, त्यसमध्ये झन् 60% चाहिँ यही उसको छ होइन। यत्रो सारा चिज गरिरहेको छ। अनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ विश्वास नगर्ने, अनि त्यस पछाडि हामीले भनेपछि भन भन, अब त्यस पछाडि तपाईँको सर्कुलरको बारेमा चिठी लेख्यो भने पनि त्यो जवाफ आउँदैन अरे होइन उसमा चाहिँ भनेदेखि लिएर यस्ता धेरै किसिमका गुनासा उहरू त्यो चाहिँ सुधार गर्ने हिसाबमा अब त्यो कुरा राष्ट्र ब्याङ्क should realise. र अब समस्या के त भने यसैको हिसाबले पनि अब यस्ता प्रतिवेदन कति आउँछन् जान्छन्, तर अहिले चाहिँ प्रतिवेदनकै हिसाबमा पनि मौद्रिक
यहाँहरूले बुझाएको प्रतिवेदन चाहिँ के कार्यान्वयन होला? अब के विश्वास
होइन कारण होला होइन भइराखेको छ। पहिलो कुरो यो दिनुभन्दा अगाडि नै यसले सारांश दिएको हिसाबले मौद्रिक नीति त्यसमा आधारित भएर त्यसलाई त्यो मौद्रिक नीतिको मेजर थ्रस्ट भन्छ नि, मेजर थ्रस्ट चाहिँ उदार नीतिको मर्म अनुसार गर्ने र विवेकशील बनाउने सुपरभिजन भन्ने खालको ऊ अनुसार कति कुराहरू त्यसमा राखिएको छ। पछि सर्कुलर गर्दाखेरि पनि त्यो गरेको छ। तर अझै के छ त भने कार्यान्वयन पुरा चाहिँ चुनौतीपूर्ण किन छ त भन्दा राष्ट्र ब्याङ्क आफैको क्षमता भनौँ न, त्यहाँ त एक किसिमको नियन्त्रणात्मक हिसाबको क्षमता बढे जस्तो होइन। सुपरिवेक्षणकै सन्दर्भ अहिले मैले कुरा गरेँ होइन, त्यो सुपरिवेक्षण क्षमता बढ्नु नियामकै पनि हो नि। आफ्नो त्यो चाहिँ भनौँ न जुत्ता लगाउनेले थाहा पाउँछ जुत्ताले कहाँ दुखाएको छ भने त्यो जुत्ता लगाएको मान्छे त छलफल गरेर नियमन गर्छ। अब त्यो उनीहरूको सहभागिता छैन। ल हामीले भनेपछि भन्यो भन्यो भने जस्तादेखि लिएर धेरै कुराहरूको कमी कमजोरी र त्यो चाहिँ ब्याङ्क
भनेपछि यो कार्यान्वयनमा लग्यो सकियो भनेदेखि चाहिँ यसले वित्तीय प्रणाली, पुँजी बजार, यो सबै कुराहरूमा केही न केही सुधार हामीले देख्न सक्छौँ।
मेन कुरा चाहिँ यस अनुसार चाहिँ अब यो आफै सबै पूर्ण छ भन्ने होइन कि यसले एउटा मेसेज दिन्छ होइन। त्यो अनुसार चाहिँ अब तिमीहरू चाहिँ यसरी धेरै नियन्त्रण नगरे हामीलाई पनि अधिकार दियो भन्ने यता पनि भयो। तैपनि अझै पनि ब्याङ्कहरू हामीले उ दिए तापनि त्यो जस्तो ब्याङ्कर एसोसिएसनहरू खुला दिलले चाहिँ बाबा हाम्रो कुरा लेखिदिने भयो भन्न सकिरहेका छैनन्, किनभने त्यो पहिलेको चाहिँ ह्याङओभर छ अझै त्यो उसमा होइन। राष्ट्र ब्याङ्क कति नियमनले गरेको उसमा चाहिँ के अरे छलफलै गर्नुहुन्न, क्रिटिसाइज गर्नुहुन्न भन्ने कुरा चाहिँ नियमन जहिले पनि ठिक हुन्छ भन्ने जस्तो मानसिकता पहिले चाहिँ भएर त्यो बिग्रिएको। अब तपाईँ भनौँ न बेसिक रेगुलेसन होइन, मोर सुपरभिजन, बेसिक रेगुलेसन गर्ने क्या, तपाईँ यो गरेर चाहिँ you drive your self, तपाईँ त्यो ड्राइभ गर्दाखेरि ब्रेकै ब्रेक लगाएर how can you drive the bank, how can you drive the car भने जस्तै how can you drive the bank.
Basic regulation, more supervision. Car
45% 50% portfolio अझ अब यो अरू सबै गर्दाखेरि त 55 जस्तो त राष्ट्र ब्याङ्क सरकारले नियन्त्रण गर्छ, अनि तपाईँ प्राछे भन्छ ऊ भन्छ, जहाँ फेरि हाई रिस्क छ कममा देऊ भन्छ, अब ब्रेकै ब्रेकमा छ, how you are running the bank. यो कुरा त रियलाइज गर्नु पऱ्यो नि त।
यहाँहरूको कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयन मात्रै भयो भने चाहिँ केही न केही हामीले सुधार देख्न सक्छौँ।
धेरै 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 सुधारहरू चाहिँ गर्छ।
हस्,
त त्यो क्षमता चाहिँ राष्ट्र ब्याङ्कको हुनु पऱ्यो र ब्याङ्करहरूको पनि उनीहरूको पनि चाहिँ ग्राहक मैत्री होइन, साँच्चीकै विकासको लागि ऊहरू गर्ने, अब भनौँ कति त आफ्नै हिसाबले ऋण दिने उ गर्ने, यी सब होल उसमा चाहिँ स्ट्रक्चरल परिवर्तनको उहरू छ नि त। त्यसले गर्दा त्यो अनुसार हो भने यसले चाहिँ मलाई लाग्छ यसको स्पिरिट अनुसार गयो भने निश्चय नै ब्याङ्किङ सेक्टर सुधार गर्छ, त्यसले अर्थतन्त्रलाई नै गर्छ, उसमा नै गर्छ। तर के भने side by side fiscal policy र लगानीको वातावरण त हुनु पऱ्यो, नभएदेखि त के गर्ने, नभए त हुनै सक्दैन नि।
हुनु पर्यो। हस् हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, एपी ट्रेड टकमा हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर रेवत बहादुर कार्की। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार।